नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी आज भक्तपुर स्क्वायर दरबार घुम्न आएको छु र हजुरहरूलाई पनि यहाँको रमाइलो दृश्य चाहिँ देखाउन गइरहेछु। हेर्नुहोस् न, कस्तो राम्रो बनाएको कलाहरू, उहाँहरूले बनाएर बेच्ने कलाहरू कस्तो राम्रो छ। माटाका भाँडाकुँडाहरू छन्, कस्तो मनपर्ने खालको गमलाहरू राखेका छन् बेच्नलाई भने। कस्तो राम्रो उहाँहरूले चाहिँ बनाएर चाहिँ सजी सजाउ गरेर चाहिँ भरिपूर्ण रमाइलोको लागि बेच्नको लागि सामग्रीहरू पनि उपलब्ध छ, राख्नुभएको छ। कस्तो राम्रो छ, हेर्न मजा लाग्छ, रमाइलो छ। अब उहाँहरूले चाहिँ अब हामी नेपालीलाई भन्दा पनि विदेशीहरूले चाहिँ लिने खालको चाहिँ सामानहरू राख्नुभएको छ। उहाँहरूलाई मनपर्छ, लिइहाल्नुहुन्छ विदेशीहरूले। हामी हेर्नुहोस् न, पाँच तल्ले मन्दिर छ, कस्तो सौन्दर्य छ, कस्तो मजाले ढुङ्गाको मूर्तिहरू बनाएर खोपेर बुट्टा काटेर बनाएर यस्तो चटक्क बनाएको छ कि हेरौँ हेरौँ लाग्छ। बिहान र साँझमा साँझतिर कस्तो भिड हुन्छ। यो हेर्ने ठाउँ यस्तो रमाइलो रहेछ। तपाईँहरू पनि आउनुहोला, नजिकै छ काठमाडौँको भक्तपुर स्क्वायर दरबार, पाँच तले दरबार। जमानामा बनाएको चिनोहरू, अब यो कृतिहरूलाई चाहिँ राखेको छ, सांस्कृतिकहरू। अब यो अहिले यहाँनिर सबैले लुगा पसलहरू गर्नुहुन्छ। अनि कस्तो मजाले के अरे काठमा चाहिँ खुनेर बनाएको बुट्टाहरू छ। अनि कस्तो राम्रो मिलाएको छ, मिलाएर बनाउनु भएको छ। हेरौँ हेरौँ लाग्छ, आनन्द लाग्छ। म पनि हेर्नु न, कस्तो रमाइलो गरेर चाहिँ घुमिराखेको छु। त्यो काठहरूले कुनेर बनाउँदाखेरि चाहिँ बनाएको चाहिँ कस्तो आनन्द लाग्छ हेर्दाखेरि। ए, कस्तो राम्रो बुट्टा छ। हाम्रो उतातिर चाहिँ यस्तो बुट्टा चाहिँ बनाइँदैन। त्यसले गर्दा चाहिँ कस्तो राम्रो छ, हेर्नुहोस्। पहिलेको कलाहरू त हो नि, यो बनाउने कला कस्तो राम्रो रहेछ। दाइहरूको पुर्खाहरूले बनाएर जानुभयो, अहिले हामीले हेर्न पाइरहेका छौँ। रमाइलो छ घुम्ने ठाउँहरू। भक्तपुर दरबार स्क्वायरमा चाहिँ म्युजियम पनि छ। त्यहाँ रु 50 को टिकट लिएर चाहिँ भित्र जान सकिन्छ। भित्र चाहिँ पस्दाखेरि फोटो खिच्नु पर्यो भने चाहिँ एक्स्ट्रा पैसा तिरेर चाहिँ फोटो पनि खिच्न पाइन्छ। हेर्नुहोस् न, कस्तो रमाइलो ठाउँ छ, आनन्द छ। यो टुरिस्ट एरिया भएकोले भेराइटी खानाहरू खान पाइन्छ। आफूलाई मन परेको खानाहरू पनि तपाईँहरूले त्यहाँनिर हेरेर भन्न सक्नुहुन्छ यो खाने भनेर। तर कस्तो रमाइलो छ, आनन्द छ। यहाँ चाहिँ दहीलाई चाहिँ जुजुधौ भन्दो रहेछन् है। जुजुधौ पनि यहाँ पाइन्छ। खाँदा चाहिँ मिठो छ, आइसक्रिम जस्तै लाग्छ। हेर्नुहोस् न, कस्तो राम्रो के अरे मन्दिर एरियामा घुमिरहेका छौँ। सबैजना रमाइराख्नु भएको छ, कसैले फोटो खिचिराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ। कस्तो भिड छ। साइडमा बसेर, साइड साइडमा बसेर सबैजनाले हेरिराख्नु भएको छ। म चाहिँ अलिअलि हिँड्दैछु, घुम्दैछु। कस्तो राम्रो छ यो कला संस्कृति, कस्तो राम्रो के। यहाँनिर त प्राय बस्दाखेरि दिन गएको थाहा हुँदैन रहेछ। हेर्दै हेर्दै, रमाउँदै रमाउँदै टाइम भइसक्छ घर जाने। हेर्नुहोस् न, कस्तो राम्रो कला रहेछ यहाँको। साथीहरू, भक्तपुर दरबार स्क्वायर हजुरहरू पनि जानुहोला। को को घुम्न जानुहुन्छ अनि मलाई पनि भन्नुहोला, म पनि घुम्न गएँ भनेर। अनि हेर्नुहोस् न, कस्तो राम्रो कला सांस्कृतिक छ, आनन्द लागिरहेछ। घुम्न यसरी घुमिराख्न मन लागिरहेको हुन्छ। हेर्नु न, सबै यो ढुङ्गामा पनि कुदेर लेखेको छ। अब त्यो भाषा त बुझिनँ, तर मजाले हेरेँ मैले पनि, लेखिराखेको छ त्यहाँ। अब त्यसको आफ्नै मान्यता होला, म त बुझिनँ, थाहा छैन। अब जे होस्, रमाइलो छ, हेरेँ। सबै त्यहाँनिर मूर्तिहरू छ नि, त्यो मूर्तिको चाहिँ सबै आफ्नै आफ्नै कला विशेषताहरू छ। यहाँको भित्तामा भिन्दै एक छुट्टै एउटा कहानी लुकिएको छ। सबै ठाउँमा चाहिँ यहाँ लुके लुकेको कहानीहरू छ। त्यो कहानीहरू चाहिँ खोदल्न चाहिँ अलिक अब हामीले पुर्खाहरूलाई पक्रिनुपर्छ। अब मलाई त्यति थाहा भएन, तर मान्छेहरूलाई सोद्धाखेरि चाहिँ सबै यहाँभित्रमा चाहिँ लुकेको कहानीहरू छ, मूर्तिको आफ्नै विशेषताहरू छ भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ हजुरहरू पनि हेर्नुहोस् होला, हेर्नु होला। कति ठुलो ठाउँमा छ, आनन्द छ, मजा छ, घुमेर हिँडिराख्नुहुन्छ, कस्तो रमाइलो छ। हस् त साथीहरू, हजुरहरू पनि भक्तपुर दरबार स्क्वायर घुम्न जानुहोस्, रमाइलो गर्नुहोस्। हस् त साथीहरू, मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। हजुरहरूले घुम्दै, माटोको भाँडाकुँडाहरू हेर्दै, रमाइलो गर्दै, म्युजियममा गएर कहानीहरू पढ्दै, लेखेको कहानीहरू पढ्दै हजुरले रमाइलोसँग चाहिँ दिन बिताउन सक्नुहुन्छ। कस्तो रमाइलो छ, आनन्द लाग्ने ठाउँ हो नि त। त्यसले गर्दा चाहिँ हजुरहरूले चाहिँ अवश्य पनि हेर्नुपर्छ। अनि के अरे, अब मैले जति भन्न हजुरहरूलाई, मैले जति जाने त्यति त मैले भने नि, देखाएँ नि। अब योभन्दा अझ बढी जानकारी लिनको लागि चाहिँ हजुरहरू आफै आएर हेर्नुपर्छ, हेर्नुहुनेछ भन्दै म रमाइलो गर्दैछु। साथीहरू, तपाईँहरू पनि गर्नुहोस् र मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला।